ओहो, अब त भर्ना सम्बन्धी नोटिस पनि आइसकेछ। चिकित्सा शिक्षा आयोगले दिनका दिन अब नोटिस निकाल्न थालिसकेको छ and hope they will continue their work like this so that चाँडोभन्दा चाँडो अब पेइङ स्टुडेन्ट्स, पेइङ क्याटेगोरीका स्टुडेन्ट्सहरू पनि पर्खाइमा रहेका छन् र सो स्टुडेन्ट्सहरूको पनि समस्या चाँडोभन्दा चाँडो समाधान होस् र सहज होस्। कतिपय अभिभावक र विद्यार्थी अझै पनि डिलेमामै हुनुहुन्छ के सिट पाउँछु पाउँदिनँ, बाहिर अप्लाई गरौँ, बङ्गलादेश, चाइना अथवा होटेभर जहाँ जहाँ अहिले एप्लिकेसन्सहरू खुलिरहेका छन् त्यहाँ अप्लाई गरौँ कि नगरौँ। सो मेबी एमइसीको कार्य यसरी नै अझै पनि फुर्तिलो नै रहिरहोस्। अब आजको यो भिडियोमा हामीले तपाईँहरूलाई चिकित्सा शिक्षा आयोगले आज प्रकाशित गरेको यो सूचना जुन चाहिँ भर्ना सम्बन्धी रहेको छ, अब म्याचिङ भइसकेर पहिलो म्याचिङ भइसकेपछिको र यो पहिलो भर्ना सूची रहेको छ जसमा स्कलरसिप स्टुडेन्ट्स एन्ड फरेन स्टुडेन्ट्सहरू जुन चाहिँ स्टुडेन्ट्सले हाम्रो एमइसीको स्कोरबाट एडमिट गरेका छन्, एमइसीको कमन इन्ट्रान्स इक्जामिनेसनको स्कोरबाट एडमिट भएका छन्। सो यी सबै स्टुडेन्ट्सहरूको लिस्ट रहेको छ। अब यी स्टुडेन्ट्सहरूले अगाडि के कसरी भर्ना गर्ने त र अब स्कलरसिपहरूले एउटा स्कलरसिप पाएका स्टुडेन्ट्सहरूले के कतिको चार्ज तिर्न पर्ला र के पार्सियल स्कलरसिप हुन्छ? सो यी क्वेसन्सहरूको लागि हामीले चाहिँ थोरै यही भिडियोमा एन्सर गर्नेछौँ। But before that we will try to understand about the notice के रहेको छ डिटेल्समा। नोटिसको पहिलो प्याराग्राफमा एकदमै इम्पोर्टेन्ट कुरा के रहेको छ भन्दा डेट, भर्ना मिति कहिलेसम्म त। सो यहाँहरू हेर्न सक्नुहुनेछ। अब यहाँनिर इन्फर्मेसन दिइएको छ कसरी। सबभन्दा पहिला भर्ना मिति त यहाँ तपाईँले यहाँ हेर्न सक्नुहुनेछ 6 महिना 19 गतेको कार्यालय समयभित्र भर्ना गर्न सूचित गरिन्छ। तर अब यस पश्चात के गर्ने त? मिति त 19 गते रहेको छ भने कार्यालय समयको अर्थात् 4 बजे साँझ अथवा 5 बजे, सो 4 PM to 5 PM को समयलाई युजुअली कार्यालय समय मान्ने गरिन्छ हाम्रो नेपालमा। But that does not mean कि तपाईँ 19 गते नै गएर भर्ना गराउनुहोस् अथवा पुग्नुहोस्। अब जाने नजाने कसरी भर्ना गराउने त, त्यो सम्पूर्ण कुराको लागि तपाईँले यहाँनिर एमइसीले एकदम क्लियर रूपमा लेखिसकेको छ। भर्ना प्रक्रिया र अन्य जानकारीका लागि सम्बन्धित विश्वविद्यालय र प्रतिष्ठानलाई सम्पर्क गर्नुहोला, which clearly says यदि तपाईँ बिपिकेआइएचएसमा एडमिट हुनुभएको छ अथवा केएएचएस अथवा पिएएचएस अथवा टियु युनिभर्सिटीका कलेज अथवा काठमाडौँ युनिभर्सिटीका कलेज अन्तर्गत तपाईँले मेन सेन्ट्रल कलेजका जस्तै बिपी पाटन अथवा कर्णालीकै कलेजहरू त्यो इन्स्टिट्युसन्सहरूलाई कल गर्न सक्नुहुनेछ भने त्रिभुवन युनिभर्सिटी अथवा काठमाडौँ युनिभर्सिटी, अब काठमाडौँ युनिभर्सिटी अन्तर्गतको केयुएसएमएसको कार्यालय कन्ट्याक्ट नम्बरमा तपाईँले कल गर्न सक्नुहुन्छ र बुझ्न सक्नुहुनेछ र सूचना पनि अब केही बेरमै पनि प्रकाशित पनि हुनेछन्। र त्यसै गरी त्रिभुवन युनिभर्सिटी अन्तर्गतको तपाईँहरूले इन्स्टिच्युट अफ मेडिसिनलाई पनि सम्पर्क गर्न सक्नुहुनेछ। र तलका बुँदाहरू अब हामीले भोलि तपाईँहरूलाई अझै पनि केही डिटेलहरू गाइडलाइनहरू आएका छन् भने अब फेरि अपडेट गराउने नै छौँ। तसर्थ हाम्रो मेडब्रिज नेपाल पेज अथवा ट्विटर अथवा हामीलाई फेसबुकमा फलो गर्न नभुल्नुहोला, because we will try to update you useful informations as soon as possible, as soon as we get it. र अब पोइन्ट वाइज के कस्ता इन्फर्मेसन्स रहेका छन् त? अब पहिलो पोइन्टमा डकुमेन्टेसन्सको बारेमा कुरा गरिएको छ, जसमा चाहिँ डकुमेन्ट टिप्स आफ्टर एडमिसन भनेर भिडियो हामीले अपलोड गरेका थियौँ केही दिन अगाडि, जसमा चाहिँ हामीले डकुमेन्ट्सको बारेमा क्लियर डिटेलहरू भनेका छौँ। सो तपाईँहरूले एकचोटि त्यो भिडियो अवश्य हेर्नुहोला, because that will be very much helpful to you. Do not forget to watch that video as well. र यसमा पनि क्लियरली लेखिएको छ सकल र प्रमाणित प्रतिलिपि अनिवार्य रूपमा पेश गर्नुपर्नेछ। र यो के कस्तो रहेको छ भने यो डकुमेन्ट्स हाम्रो भिडियोमा तपाईँले बुझ्न सक्नुहुनेछ। यसै गरी झुटो विवरण यदि कसैले पेश गरेको छ र केही गरी प्रमाणित भएको छ फ्रड अथवा फेक भएको डकुमेन्ट्सहरू छन् भने यदि तपाईँ अध्ययनरत रहनुभएको छ स्टिल तपाईँको सिट चाहिँ भर्ना रद्द गरिनेछ, पढ्दै गर्दा पनि त्यो भर्ना रद्द गरिनेछ। र अब भर्ना पश्चात विद्यार्थीहरूले सम्बन्धित विश्वविद्यालय अथवा इन्स्टिट्युसन्सको चाहिँ गाइडलाइन्सलाई पालना गर्नुपर्नेछ। त्यसै गरी छात्रवृत्ति कोटामा छनौट भई भर्नाका लागि सिफारिस भएका उम्मेदवारहरूले भर्ना भए वा नभएमा पनि अब यहाँनिर एडमिसन लिस्टमा आइसकेर हामीले त पुराना प्रत्येक भिडियोमा अलर्ट गराइरहेका छौँ, एडमिसन लिस्टमा आइसकेर पनि यदि तपाईँले भर्ना गराउनु भएन भने अब तपाईँको कुनै पनि शैक्षिक समूहमा म्याचिङमा समावेश हुन पाउनुहुने छैन। र अब फिफ्थ पोइन्टले के भन्न खोजिएको छ भन्दा एउटा नियमअनुसार कबुलियतनामा अथवा बोन्डिङ अथवा के कस्तो हुन्छ, यदि तपाईँलाई देशको सरकारले अब छात्रवृत्तिमा अध्ययन गराइरहेको छ भने सो बमोजिम तपाईँहरूले सरकारको बोन्डिङमा एउटा सिग्नेचर गरेर तपाईँले भविष्यको 2 वर्षमा आफ्नो कोर्स सकिएको करिब प्रायः जसो 2 वर्ष नै अहिलेसम्मको अब रुल रहेको छ। पाटनमा पहिला अर्कै नियम फलो हुने गर्थ्यो भन्दा बिचमा करिब 3 वर्ष गर्ने, 5 वर्ष गर्ने इस्युजहरू पनि चलेका थिए, बट अहिलेसम्म हामीले 2 वर्ष नै सुनेका छौँ र यसको फर्दर अपडेट आइसकेको छैन। सो 2 वर्षसम्मको एउटा बोन्डिङ पेपर साइन गर्नुपर्नेछ र सो बोन्डिङ पेपरमा तपाईँहरूले भविष्यमा आफ्नो कोर्स सकिसके पश्चात सोही अनुसार सरकारी ऱ्याङ्कमै सरकारी तलब नै पाएर जब गर्नुपर्नेछ, सरकारी जब गर्नुपर्नेछ र सो पश्चात नै तपाईँहरूले बाँकी आफ्नो अध्ययनहरूलाई प्रोसिड गर्न सक्नुहुनेछ। र यसरी फेरि एमइसीले अब बाँकीका युनिभर्सिटीहरूलाई पनि चाँडोभन्दा चाँडो एडमिसन भइसके पश्चात 19 गतेको डेट सकिए पश्चात चाहिँ एडमिसन के कस्तो लिस्ट रह्यो, सकियो भन्ने कुराको जानकारी गराउन खोजेको छ, इन्फर्मेसन कलेजहरूलाई पनि प्रदान गरेको छ। अब यी रहे नोटिसका सम्पूर्ण डिटेल्स कुराकानीहरू आजको के कस्तो रहेको थियो भनेर। अब पालो रहेको छ यहाँहरूको केही क्वेरीलाई समेट्नलाई। अब यहाँको क्वेरीमा एकदमै फेमस रहेका यी क्वेरीहरू रहेका छन्। सबैभन्दा पहिला क्वेरीलाई सल्भ गरौँ, यसपछि के गर्ने त? अब एमइसीले त क्लियरली खुरस्तै हामीले त आशा गरेका थियौँ कि एमइसीको नोटिस चाहिँ स्पष्ट आउनेछ, क्लियर आउनेछ र झन् सबै कुराको डेमोन्स्ट्रेसन हुनेछ। बट स्टिल अब एमइसीले खुलस्त रूपमा लेखिसकेको छ कलेज, युनिभर्सिटी अथवा इन्स्टिट्युसन्स। जस्तै अब कसै कसैको अझै पनि कन्फ्युज हुनुहुन्छ, सपोज पिएएचएसमा तपाईँको सिट छ भने you will have to call PAHS, बिपीमा छ भने बिपीलाई नै, केएचएसमा छ भने केएचएसले यसरी नोटिस पनि निकालिसकेको छ, आफ्नो सम्पर्क नम्बर पनि प्रदान गरिसकेको छ। र यसरी अब फर्दर प्रोसेसका लागि यदि तपाईँहरूले पनि कोसिस गर्नुहोला, हामीभन्दा पहिला यदि अपडेट पाउनुभयो भने प्लिज हामीलाई पनि नोटिफाई गराउनुहोला। And if we will try to call and find out something tomorrow, र यदि हामीले केही कुरा प्राप्त गरेका छौँ जानकारी भने हामीले त जहिले पनि अवश्य तपाईँहरूले जानकारी गराउन तत्पर नै रहनेछौँ हामीहरू। So let us see about bonding now. अब बोन्डिङको बारेमा के होला? कोर्स सके पश्चात सरकारले यहाँहरूलाई छात्रवृत्ति प्रदान गराए बापत जब तपाईँहरूले सरकारी कार्यालय, अस्पतालहरूमा गर्नुपर्नेछ र सो जब गर्दा गर्दै यहाँहरूले सरकारी स्यालेरी पनि पाउनुहुनेछ। र यसरी यो बोन्डिङलाई चाहिँ तपाईँले अब एडमिसन भएपछि अथवा एडमिसनकै क्रममा आफ्नो सिग्नेचरहरू, कबुलियतनामालाई भेरिफाई गर्नुपर्ने हुन्छ। र यसरी अब यसको के डिटेल्स रहेको छ भन्ने कुरा अब हामीलाई एमइसीबाटै हामीले जानकारी प्राप्त गर्नेछौँ र फेरि पनि हामीले तपाईँहरूलाई यहाँ पनि नोटिफाई गर्नेछौँ if we get any clear notice. अब चार्जेस ड्युरिङ एडमिसनको कुरा गर्दाखेरि प्रायः जसो अबको त स्कलरसिप पढ्ने स्टुडेन्ट्सहरूको लागि अत्यन्तै चार्जहरू न्यून भइसकेका छन्। जस्तै युनिभर्सिटी चार्जेसहरू हुन सक्लान्, केयु, पाटन, बिपीमा छुट्टै चार्जेस होला, टियुमा छुट्टै चार्जेस होला, बट एकदमै मिनिमम हुने गरेको छ। त्यसै गरी काउन्सिलको चार्जेसहरू सर्टेन हुने गरेका छन् भने if in case कुनै कलेजले 5 वर्षको इक्जामिनेसन फी त एकैचोटि लिन्नन् होला, बट समटाइम इयरली चाहिँ हामीले बोर्ड इक्जामको फीहरू तिर्नै पर्ने हुन्छ। बट ड्युरिङ एडमिसन काउन्सिलको चार्ज, युनिभर्सिटीको चार्ज लगायत केही कुराहरू जस्तै मेडिकल एड अथवा मेडिकल जुन हाम्रो स्टुडेन्ट्सहरूले फेसिलिटी पाइरहेका हुन्छौँ, अब 5 वर्षमा आफूले सर्टेन पर्सेन्टेज डिस्काउन्ट हुन्छ, प्रत्येक कलेजको आफ्नै पर्सेन्टेज अथवा नियम रहेको छ। त्यस पश्चात एडमिसन गर्ने बेलामा कतिपय स्टुडेन्ट्सहरूको लागि मेडिकल चेकअप पनि हुने गर्दछ। प्रायः जसो सबै मेडिकल कलेजले मेडिकल चेकअप गर्ने गर्दछ एन्ड फर that तपाईँलाई त्यतिखेर पनि आफ्नो सर्टेन चार्जेसहरू तिर्न पर्ने हुनसक्छ। र if in case यदि तपाईँहरू होस्टेल बस्न चाहनुहुन्छ भने तपाईँहरूले होस्टेल चार्जेस पनि इन्क्लुड गर्न सक्नुहुनेछ। तसर्थ होस्टेल बाहेकका यी चार्जेसहरू प्रायः जसो 10 देखि 25 हजारसम्म हुन जानेछन्, इन्क्लुडिङ है त हामीले इन्स्टिच्युट अफ मेडिसिनको अन्तर्गतको महाराजगञ्ज मेडिकल क्याम्पस, आर्मी अथवा पाटन, अब छुट्टै बिपिकेएचएस अथवा केएचएस, यी सम्पूर्णका एउटा रेसियो राखिरहेका छौँ, एउटा रेन्ज राखिरहेका छौँ, not ratio, this is a range, maybe यो रेन्जमा तपाईँहरूले पेमेन्ट गर्नुपर्नेछ। र यसरी तपाईँहरूले 10 देखि 25 छ भने 50,000देखि 1 लाखसम्म आफ्नो लागि सेफ्टीको रूपमा राख्न सक्नुहुनेछ, because that will be helpful for you to buy books as well. So त्यस चाहिँ कुनै पनि किसिमको, तर यति चाहिँ ढुक्क हुनुहोस्, कुनै पनि किसिमको कुनै पनि कलेजमा स्कलरसिप पढ्ने स्टुडेन्टलाई पनि एडमिसन बखतमा कुनै पनि किसिमको एक्स्ट्रा चार्जेसहरू जबरजस्ती लोड गरेर दिनैपर्छ भन्ने जस्तो चाहिँ सिचुएसन आउने छैन। प्रायः जसो यस वर्ष एमइसीले सबै कुरा राम्रोसँग रेगुलेट गरिरहेको छ। त्यस पश्चात अब रिक्वायर्ड डकुमेन्ट्सका लागि हामीले टिप्स आफ्टर एडमिसन भन्ने एउटा भिडियो बनाएका छौँ हाम्रो प्लेलिस्टमा। तपाईँले म्याचिङ प्रोसेस भन्ने प्लेलिस्टमा you can go and check it out, जसमा हामीले सबै डकुमेन्ट्सको एक्सप्लेन गरेका छौँ के कस्तो रिक्वायरमेन्ट रहेको छ। र सोही भिडियोमा हामीले माइग्रेसन सर्टिफिकेटको बारेमा कुरा गरेका छौँ। माइग्रेसन सर्टिफिकेट त एमइसीको लिस्टमा रहेको त्यहाँ हामीले देखाएका छौँ छैन, but still we have try to tell you कि सेफ भए राम्रै हो, तर नभए पनि त्यहाँनिर लिस्टमा अहिले छैन। बट इनकेस if कलेजले मागेको छ भने अब तपाईँहरूले त्यहाँनिर एकदम स्पष्ट रूपमा सबै कुरा खुलस्त रूपमा बुझ्नुहोला। र यदि आज त यो भिडियो अलिकति तपाईँहरूलाई समयमा नोटिसको बारेमा डिटेल्स इन्फर्मेसन दिनको लागि जानकारी गर्यो, कतिपय क्वेसन्सहरू ठोस रूपमा हामीले पनि यहाँनिर उत्तर दिन सकिरहेका छैनौँ, because एमइसीको नोटिस क्लियर नै रहेको छैन। यो सम्बन्धी कुनै पनि किसिमको खुलस्त जानकारीहरू हामीले अझै पनि प्राप्त गरिसकेका छैनौँ। तर हामीले कुनै पनि किसिमका खुलस्त जानकारी प्राप्त गरे पश्चात नै यो 19 गतेको डेटभन्दा अगाडि भोलि पर्सिमै हामीले सकेसम्म तपाईँहरूलाई एउटा क्लियर भिडियो डेमोन्स्ट्रेसन एउटा लिएर हामी प्रस्तुत हुने नै छौँ।
तसर्थ यदि हाम्रो भिडियोहरू, यदि हाम्रा यी कामहरूले तपाईँहरूलाई मद्दत पुर्याइरहेका छन् भने मेडब्रिज नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला and stay tuned. We'll update you further notices as soon as possible with full clarity. See you again in the next video. Bye bye.